Hello everyone, welcome back to the Parapet View. अनि त्यसपछि आज हाम्रो राति 12:45, भोलि वा आजबाट चाहिँ प्रिमियर लिग सिजन सुरु हुँदैछ लिभरपुलको गेमसँग, कोसँग मैले ठ्याक्क बिर्सेँ, अहिले हेरेर भन्छु।
सो
अनि त्यसपछि अब हामी चाहिँ अब Premier League preview slash prediction गर्नलाई यहाँ आइपुगेका छौँ। सो त्यही हो। अनि अर्पण, के छ हालखबर?
सो लिभरपुलको चाहिँ बोर्नमथसँग हो।
ए ल ठिक छ, त्यही हो है, हेर्नै परेन।
अनि अब हालखबर चाहिँ के छ भने अब आफ्टर this much अब हुन्छ नि एक डेढ महिना दुई महिनाको ग्याप पछि चाहिँ finally the season is back. अनि अब चाहिँ those 11 mens who doesn't know we exist are going to change our mental health पुरै डाइनामिकल्ली। सो अब त्यो त भइरहन्छ होइन। सो फुटबलको सिजन स्टार्ट हुँदैछ, we all are happy now, at least अब केही छ हेर्नको लागि, something that we love a lot होइन। सो त्यो क्लब फुटबलको जस्तो मजा चाहिँ अरू कसले पनि दिँदैन क्या, रेगुलर सिजनको जस्तो होइन। सो अब सिजन सुरु हुँदैछ अनि since we run a channel, अब सिजन सुरु हुँदाखेरि सबैको कन्टेन्ट त अब त्यही हो, let's predict the Premier League भनौँ, किनकि अरू लिग्समा पनि we might do a prediction for La Liga। अब अरू लिग्स त मोर ओभर स्ट्रेट फरवर्ड नै छ। सो यसपालि प्रिमियर लिगमा चाहिँ it's going to be a tough season for all the teams, specially for those want to finish in the top half of the table होइन। सो बटम हाफभन्दा पनि माथि चाहिँ एकदम धेरै कम्पिटिसन हुनेवाला छ because of all the signings and what not होइन। सो लाइक गरौँ, लाइक स्ट्रेटली जाउँ न त प्रेडिक्सनमै। सो तिम्रो अनुसार चाहिँ like what would be like top five, top six?
मेरो हिसाबमा अब let's go straight into predictions है, पर्टिकुलरली अर्डरमा होइन, तर टप फाइभमा चाहिँ यो season Man City, Liverpool, Arsenal, Chelsea अनि त्यसपछि अब एस्टन भिल्ला र न्युक्यासलमा दुइटामा एउटा फिफ्थ फिनिस गर्छ, एउटा सिक्स्थ फिनिस गर्छ मेरो हिसाबमा चाहिँ।
सो तिम्रो चाहिँ सिटी, लिभरपुल, आर्सनल, चेल्सी अनि
अनि त्यसपछि एस्टन भिल्ला र न्युक्यासलमा एउटा टप फाइभ।
Top five. So मलाई चाहिँ के लाग्छ भने, सो म पर्टिकुलरली मलाई चाहिँ के लाग्छ भने it's going to be a like हामी जुन बिग सिक्स कुरा गर्छौँ, ट्रेडिसनल बिग सिक्स, सो यिनीहरूले डोमिनेट गर्छन् जस्तो लाग्छ यसपालि चाहिँ प्रिमियर लिग होइन। So my prediction would be, so तिमीले चाहिँ सिटीले लिग जित्छ भने, ए होइन, सिटी टप फाइभमा वाला प्रेडिक्ट गरे होइन। So my prediction would be okay, like top four Arsenal and then like not in a particular order है, अर्डरको बारेमा पछि कुरा गरौँ न।
मैले लिगको केही छैन भने अहिले।
Arsenal, Chelsea, City, Liverpool and I think United will sneak in.
Bold prediction.
And I think slightly भनौँ होइन, since Newcastle have Champions League पनि there will be a tough fight between Newcastle, Spurs, Aston Villa and outside chance to Brighton maybe for that अब सिक्स्थ पोजिसन।
भनेपछि टप झन्डै टप 10 नै प्रेडिक्ट गरिदियो क्या।
या मेरो लागि टप 10 पनि ओभरअल त्यही हो, like there will be like Bournemouth and Nottingham Forest अब नकिङ इन the door होइन। सो मेरो लागि टप फाइभ चाहिँ भन्नुपर्दाखेरि, लाइक टप फाइभ नभनौँ, लाइक टप फाइभ फिनिसमा चाहिँ I would say चारजना त त्यही भइहाल्यो, Chelsea, Arsenal, Liverpool and City, whom everyone thinks are the favourites भनौँ होइन, they will go head to head for the title. अनि I think United will sneak in and I just think that Spurs they will have a good season and so त्यही स्पर्स, न्युक्यासल र एस्टन भिलामा चाहिँ they will have a like great अब रन, ग्रेट कम्पिटिसन भनौँ त्यो लाइक रिमेनिङ सिक्स पोजिसनको लागि। सो यस स्ट्रेट फरवर्ड अब त्यही हो। I think it's going to be a like traditional big six, big five dominating kind of season, किनकि we are looking at the teams and everyone is doing signings, everyone is doing good business भनौँ होइन। अनि किनकि स्पर्सले पनि बिजनेस त राम्रै गरिरहेको छ, like they have signed Kudus होइन। एन्ड लाइक ओभरअल भन्नुपर्दा त्यस्तो टिम नराम्रो पनि छैन, स्पर्सको राम्रो टिम छ, प्लस न्यू म्यानेजर र जुन पर्फर्मेन्स पिएसजीको अगेन्स्ट देखायो that was also convincing performance. अब लास्टमा स्पर्स बिङ, अब स्पर्स बिङ स्पर्स पनि भन्न मिल्दैन अब चाहिँ होइन, तर लास्टमा स्पर्सले हल्का बोटल त गऱ्यो, तर it was good. So त्यही हो मेरो चाहिँ।
Top five.
Yes.
So म चाहिँ आजको भिडियोमा सक्दो युनाइटेडको बारेमा बोल्न खोज्दिनँ होइन। So moving forward, top five भन्दा नि अब हुन्छ नि स्ट्रेट होइन, टाइटल चाहिँ कसले जित्छ जस्तो लाग्छ प्रेडिक्ट गर्नुपर्दा अहिले?
So like
एउटा नाम, let's not sit on the fence हुन्छ नि, दुईवटा तिनवटा भनेर एउटा नाम।
I think it's going to be a season for London.
I think top two चाहिँ it would be Chelsea and Arsenal.
Number one.
And I think यो सिजन चाहिँ आर्सनलले क्लिन्ज गर्छ जस्तो लाग्छ टाइटल, स्लाइट क्लिन्ज होइन, like 1 point, 2 point, 3 point kind of season. तर I think this season it's going to be अब आर्सनलको सिजन।
फर मी होइन, अब युनाइटेडले जित्दै त हुन्थ्यो, तर त्यो भन्छ नि प्रेडिक्सन गरेपछि फ्यान्टेसीतिर नजाउँ। सो त्यही म मेरो हिसाबमा पनि it's Arsenal season. Let's jinx it पनि भन्छु म अहिले बोलेर, आर्सनलले जित्छ यो season.
Yes.
They have got their dream number 9, goal scoring machine Viktor Gyokeres. Let's hope he flops. तर पनि होइन, टिम हेर्ने हो भने नयाँ साइनिङ्सहरू हेर्ने हो र अब तिनवटा सिजन लगातार सेकेन्ड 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 हुँदै आइरहेछ होइन। र लास्ट टाइम जब आर्सनल सेकेन्ड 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 भयो, fourth season they won the league 2001मा। So similarly 2025मा अहिले प्रेडिक्ट गर्नुपर्दा चाहिँ यस I think आर्सनलले नै जित्छ भनेर।
सो म चाहिँ त्यस्तो त्यो सुपरस्टिसन, त्यस्तो मिसम्याच केही पनि हेर्दिनँ होइन। म चाहिँ लाइक सिम्पली किन जित्छ भन्दाखेरि मेन भनेको त लाइक कन्सटेन्टली कुनै टिम सेमी फाइनल, फाइनल, यस्तो क्वार्टर फाइनल, यस्तो फाइनल साइनलमा कन्सटेन्टली पुगिरहन्छ भने त्यो टिमले अल्टिमेटली जित्छ क्या कुनै पनि कम्पिटिसन। लाइक हामीसँग इक्जाम्पल छ म्यान सिटी, पिएसजी होइन, they were constantly knocking on the doors and ultimately they won that Champions League भनौँ होइन। सिमिलरली आर्सेनलले पनि अब लगभग 3-4 सिजन नै भइसक्यो राम्रोसँग फाइट पुटअप गरेको। अनि आर्सेनलको टिम वाज टु यङ 2-3 सिजन अगाडि, too young to like manage their composure till the last, जसले गर्दाखेरि उनीहरूले बोतल गरे होइन। अनि लास्ट सिजन पनि it was a bottle job पुरै कम्प्लिटली नै। लास्ट सिजन हल्का फुल्का इन्जुरी पनि भनौँ, प्लस लास्ट सिजनमा आर्सेनल लाइक त्यो कतिपय गेममा रेड कार्ड्सहरू पनि भयो होइन, त्यो सिटीवाला गेम we remember होइन। यिनीहरू सबले गर्दाखेरि चाहिँ आर्सेनल ह्याड अब अलिकति डिफिकल्ट सिजन भनौँ लास्ट सिजन, जहाँ चाहिँ तिनीहरूले अब आर्सेनलले गएर जित्नु पर्थ्यो होइन, कम्पेरिङ टु आर्ने स्लटको एकदमै नयाँ लिभरपुल साइड होइन। सो त्यसले गर्दा चाहिँ I think यो सिजन चाहिँ Arsenal have like finally sorted out their dynamics भनौँ, किनकि उनीहरूसँग स्ट्राइकर लाइक काई ह्याभर्ट्सको आउटपुट राम्रो थियो लास्ट सिजन इन्जर्ड हुनुभन्दा अगाडि होइन। तर काई ह्याभर्ट्सले जे प्रोभाइड गर्दैन नि कम्प्लिटली त्यही प्रोभाइड गर्ने स्ट्राइकर ल्याएको छ गाइकोरेजमा क्या। त्यो भएपछि चाहिँ के हो भने Arsenal have three different strikers right now, Gabriel Jesus, Kai Havertz and हाम्रो Gyökeres, and all three are of different kind of profile के। त्यसले गर्दाखेरि चाहिँ I think dynamic छ आर्सेनलको team. The only thing I am concerned about Arsenal is that left wing. तर with the likes of Martinelli, with the likes of अब काई ह्याभर्ट्स ड्रिफ्टिङ अलिकति साइडमा if needed होइन, with the likes of Jesus who can also play in as a winger, र of course Leandro Trossard who has been phenomenal coming up from the bench, Arsenal should pull this off जस्तो लाग्छ मलाई यो सिजन चाहिँ।
सो दुइटैले आर्सनलले पिक गरेको छ। Let's hope it's a jinx अहिले भनिदिन्छु अघि भने जसरी। मुभिङ फरवर्ड, अब हुन्छ नि एउटा टिम हुन्छ नि एउटा डार्क हर्स यो सिजनको, जुन हरेक सिजन कहिलेकाहीँ चाहिँ डार्क हर्सले प्रिमियर लिग पनि जितिदिन्छ, लेस्टर। सिमिलरली होइन, यो सिजनको डार्क हर्स चाहिँ को हुन्छ जस्तो लाग्छ? सरप्राइज पर्फर्मेन्स भनौँ न, अहिले नसोचेको खतरा खेलिदिनेवाला जस्तो टिम।
यसको लागि यसको एन्सर चाहिँ कसरी दिन सकिन्छ थाहा छ देवेश? लाइक जस्तो खालको सिजन युनाइटेडले दिएर आएको छ नि लास्ट सिजन, र जस्तो 2-3 वर्षमा युनाइटेडको जस्तो डिटोरेट भएको छ नि, United can be counted as a dark horse this season होइन। तर United is too big to be counted as a dark horse, किनकि फुटबलिङ प्रोजेक्ट जस्तो होस्, we know United is a big club होइन, मिराकल्स ह्यापन there भने जस्तो होइन।
अब यस्तो युनाइटेडको केसमा चाहिँ प्रिमियर लिग नै जित्यो भने it's a dark हर्सवाला केस होइन, तर न त टप 5 टप 6मा आउँछ भने it's not a dark horse, किनकि लास्ट सिजन जुन जस्तो टिम थियो that team was a top 8 finishing team, तर के भयो थाहा छैन।
यस त्यो त एकदमै।
सो त्यसले गर्दाखेरि चाहिँ हुन्छ नि तिमीले भनेको पोइन्ट मैले बुझेँ।
I think I would say अब लाइक लास्ट सिजनलाई नै कन्टिन्युटी दिँदै I think Nottingham Forest would be my dark horse. अब ठिक छ, last season Elanga had an wonderful season with Nottingham, तर यो season Newcastle signed him. Yet I think this kind of clubs they are very much like intelligent enough to find solutions. So त्यसले गर्दा चाहिँ I will take अब Nottingham Forest as my dark horse to not अब विन अर समथिङ होइन, तर at least to finish in a better position.
मेरो हिसाबमा चाहिँ it will be Everton. अब हुन्छ नि यही सिजन होइन, नयाँ नयाँ स्टेडियममा पनि छ अरे। अब अहिले हुन्छ नि जो एउटा स्टेबल भएको छ क्लब, र अब लास्ट सिजन 14th हो कि 15th finish गरे युनाइटेडभन्दा माथि नै जस्तो लाग्यो।
सो I think यो सिजन चाहिँ Everton can be that team जसले चाहिँ हुन्छ नि अब टप 6 नै त नभए पनि तर टप 10मा हुन्छ होला। लाइक त्यो भयो भने पनि I think we can consider कि एभर्टन यो सिजन टिम पनि राम्रै छ, त्यस्तो नराम्रो पनि होइन। प्लस अहिले नयाँ म्यानेजर डेभिड मोइज आएदेखि टिमले पनि राम्रै पर्फर्म गरिरहेछ अनि he has a good history with Everton पनि भनौँ। त्यसले गर्दा I see Everton as dark horse अनि टप 10 भित्रै फिनिस गर्छ जस्तो लाग्छ यो सिजन आर्सनल चाहिँ अप्पर हाफ भनौँ न टेबलको, सरी आर्सनलले एभर्टन।
या, सो लाइक अब त्यही हो, टकिङ अबाउट टिम्स होइन। अब हल्का let's talk about players पनि। सो यो सिजन प्रिमियर लिगमा चाहिँ I think big money साइनिङ्सहरू पनि भएको छ र नसोचेको प्लेयर्सहरूले पनि ल्यान्ड गरेको छन् होइन। Like we did not think like Florian Wirtz is going to join Liverpool.
yes.
त्यो सडनली लाइक त्यस्तो लामो र्युमर्स थिएन नि त, लाइक सट्टा आयो सट्टा ऊ लिभरपुलमा पनि आयो। अनि we never thought कि like Liverpool would go and sign फ्रेङ्कफर्टको striker Ekitike, right? अनि लाइक चर्कीको सिटीमा पनि अब चर्कीले के अरे सिटीले पनि चर्की साइन गरेको छ। Similarly Gyökeres signing for Arsenal, Sesko to United was a surprise भनौँ, स्वाट्ट आयो स्वाट्ट भइहाल्यो। अनि इनसाइड प्रिमियर लिग पनि मल्टिपल साइनिङ्सहरू भएको छ। युनाइटेडले दुइटा विङ्गर साइन गरेको छ, एमबिएम र कुनिया होइन। So similar with Liverpool signing Frimpong from Bundesliga and then Kerkez from Bournemouth होइन। So what do you think would be the signing of the season के, लाइक not just एउटा मात्र नेम, who can be त्यो पर्फर्मर के, लाइक आफ्नो प्राइस ट्याग जस्टिफाई गर्ने अथवा लाइक राम्रो पर्फर्मेन्स दिने होइन। लाइक हुन त सानो क्लब्सहरूले पनि राम्रो राम्रो प्लेयर साइन गरेको छ, तर let's talk about those marquee signings के, जसको बारेमा चाहिँ हामीले सुनिरहेको हुन्छौँ। सो स्टार्ट चाहिँ हामी डिसपोइन्टमेन्टबाट गरौँ बरु, like who would be that disappointment, flop चाहिँ को हुनसक्छ भनेर।
flop चाहिँ को हुनसक्छ भनेर। फ्लप चाहिँ अलिक ट्रिकी हुन्छ क्या, लाइक अहिले यति ट्रिकी पनि नभनौँ, अब जतिवटा साइनिङ्स भएको छ नि त्यसमा अहिले जस्तो ट्रोलिङ कल्चर र जस्तो सोसियल मिडिया ट्विटर कल्चर छ नि त्यसमा मोर देन हाफ प्लेयर्स त फ्लप नै हुन्छन् है। त्यो जसरी अब ट्रोलिङ कल्चर बढ्यो किनकि राम्रो सिजनमा पनि एउटा एउटा मिस्टेक भयो भने they are a flop. तर अब ठ्याक्कै भन्नुपर्दाखेरि I think होइन अब को हुनसक्छ त्यो सिधै हुन्छ नि flop. I think it will be युनाइटेडकै केसमा भन्ने हो भने पनि जुन तिनवटा हाई बिग मनी साइनिङ छ नि तिनवटा मध्ये एकजना विल अब फ्लप नै भनौँ तर यो नभनौँ तर यो सिजन चल्न सक्दैन I guess, किनकि तिनटैले एकचोटि खेल्न धेरै कम मौकामा पाउँछन् होला, किनकि टिम स्ट्याक्ड, Bruno भनौँ, माउन्ट भनौँ, आमाद भनौँ, त्यसपछि सो तिनजना मध्ये I think अझै ब्रायन एम्बोमो र कुनियाको मध्ये एकजना चाहिँ I think त्यो have a difficult season यो सिजन, किनकि एउटा दुईजना मध्ये एकजना मान्छे will not be a target man हुन्छ नि, अब टच लाइनमै झुमेर बस्नुपर्ने पनि हुनसक्छ।
Yeah,
सो I think युनाइटेडमा एउटा केस भयो। सिमिलरली फ्लोरियन रिच पनि फ्लप हुन सक्ने धेरै हाई प्रोबेबिलिटी छ, किनकि यस्ता हाई मनी साइनिङ्सहरू वर्क गरेको धेरै थोरै देखिन्छ होइन। सिमिलरली अब अरू भन्ने हो भने लाइक एउटा नामै सिधै if I have to say होइन, it can be Florian Wirtz ल बोल्ड भन्नुपर्दाखेरि यो सिजनको flop.
see, I have like multiple names होइन। सो फर्स्ट अफ अल त I take two names from Liverpool. I don't know why did Liverpool went in for that high money for Ekitike क्या। ठिक छ, मार्केट छ, इन्फ्लेटेड मार्केट छ होइन, मार्केट इन्फ्लेटेड छ, plus striker, like every team wants striker right now.
यस त्यो पनि हो बिर्सिँदा।
भन्नुपर्दा त ठिक छ, मड्रिडले साइन गर्दैन, Madrid too needs a striker के, like out and out striker. Like मड्रिडको लागि पनि एउटा विङ्गर, दुइटा विङ्गर, एउटा विङ्गर जान दिएर स्ट्राइकर साइन गरेको राम्रो। Barca needs a striker, every team in the world needs a striker right now, like barring some of the teams होइन। सो त्यसले गर्दा पनि striker market is very much inflated, but still यार Ekitike is not a proven striker भन्नुपर्दाखेरि कति दुई सिजन भयो ब्रेक थ्रु गरेको। Like Sesko was available in the same market and ultimately United went on to sign him. Like still सेस्को price justified छ, किनकि सेस्को चाहिँ हरेक क्लबको चाहिँ त्यो टप स्ट्राइकर साइनिङ लिस्टमा दुई तिन सिजनदेखि कन्सटेन्टली परिरहेको छ। Whether you talk about Newcastle, like you talk about Bayern Munich, Barcelona होइन, एभ्री टिमले लाइक स्काउट राम्रोसँग गरिरहेको प्लेयर हो सेस्को। तर लाइक अब एकिटेकेको अचानक आयो लाइक हाइप, अनि Newcastle and Liverpool went into bidding war, then Liverpool got him. So I think Ekitike is too raw for that price. So त्यसले गर्दा पनि I think Ekitike can be that flop of the season.
अनि तिमीले फ्लोरियन विर्ट्ज भन्यो, I think Wirtz is also huge shout to be the flop of the season, किनकि ठिक छ, 170 समथिङ मिलियनको डिल भयो होइन। I still think Florian विर्ट्जको लागि पनि त्यो अलिकति धेरै एमाउन्ट हो जस्तो लाग्छ क्या, because Florian विर्ट्जले पनि लाइक बुन्डेसलिगामा पर्फर्म गरेको हो होइन, लाइक
फ्लोरियन विर्ट्जकै साइनिङबाट मार्केट इन्फ्लेट भयो जस्तो पनि लाग्छ अब हेर्ने हो नै हो भने।
होइन, त्यसमा चाहिँ I would not agree, किनकि यही मार्केटमा चर्की पनि त 37 मिलियनमा बिकेको छ नि हेर्ने हो भने। अब ठिक छ, लाइक रिलिज क्लजहरू होला होइन, तर लाइक यही मार्केटमा राइन्डर्स पनि त 60 मिलियनमा आएको छ नि, 55 समथिङ मिलियन्समा।
तर रिलिज गर्छ।
राइन्डर्स पनि लाइक सिरिए प्रुभन, सिरिए भन्नुपर्दा लास्ट 2-3 इयर्समा राम्रो कम्पिटेटिभ लिग भएको छ र त्यहाँ प्रुभन हो राइन्डर्स पनि होइन। सो I think Florian वर्ट्सको लागि पनि I would not say Florian Wirtz 170 मिलियनको player होइन भनेर होइन, किनकि he's an exceptional talent, he's a Ballon d'Or level signing, like Ballon d'Or level talent त्यस्तो धेरै नभए छैन अहिले र he is one of them होइन। सो त्यसले गर्दाखेरि त्यो प्राइस माग्नु इज अब राम्रो, अब माग्छ क्लबले र लिभरपुलले तिर्नु पनि ठिक हो। तर प्रिमियर लिगमा आउँदाखेरि since he is not the man in Liverpool होइन, he is not the main man in Liverpool, Salah was the main man in Liverpool, तर त्यो प्राइस ट्यागले गर्दाखेरि now he would be the main man in Liverpool के, सालालाई भन्दा बढी प्रेसर हुन सक्ने चान्सेस पनि हुन्छ। सो त्यो प्रेसरले गर्दा चाहिँ he might flop भन्ने चाहिँ मलाई एउटा ऊ आएको हो होइन। अनि नेक्स्ट I think धेरैले कुरा गरेको छैन, I think Madueke will also not work at Arsenal, त्यो साइनिङ पनि भएको थियो जसको बारेमा नै हामीले बिर्सिसक्यौँ भन्दा नि हुन्छ होइन हुने बित्तिकै।
याद राख्न अलिक गाह्रै पऱ्यो। चेल्सी र आर्सनलको डिलहरू फेरि भइरहेछ।
सो I would say मेजरली त I would say त्यही के अरे एकिटेकी नै हुनेवाला छ फ्लप चाहिँ।
प्लस अब अर्को एङ्गलबाट हेर्ने हो भने अब हुन्छ नि, if the team is performing well, त्यो प्लेयर जति खत्तम भयो पनि will not get that media criticism र त्यो फ्लप अफ the सिजनवाला ट्याग पनि पाउँदैन कि। प्राइम इक्जाम्पल भनेको ज्याक ग्रिलिस होइन, because jack Grealish जस्तो प्लेयर युनाइटेडमा भएको भए he would have been thrashed by the media हुन्छ नि जहिले जुन जुन मोमेन्टमा पनि। सो त्यो हेर्ने हो भने चाहिँ there is a bigger chance because United अब मिडियाको फ्लप अफ the season वा हुन्छ नि जसको नाम चाहिँ सबैभन्दा बढी निस्किन्छ नि, त्यो चाहिँ I'm pretty sure कि त्यो युनाइटेडको प्लेयर हुन्छ क्या, किनकि will not be performing exceptionally well यो सिजन पनि if you are realistic. र पर्फर्मेन्स राम्रो नआएपछि हुन्छ नि मेन भनेको मिडियाले कसरी आउटप्ले गर्छ त्यो प्लेयरलाई भन्ने कुरामा पनि जान्छ। अनि त्यहाँबाट हेर्दाखेरि चाहिँ युनाइटेडको तिनवटा मध्ये एउटा साइनिङ चाहिँ can be a flop of the season. Let's hope it will not be, तर पनि हुन्छ नि। तर अब एउटा सिजनमा जज पनि गर्नु मिल्दैन, किनकि एउटा सिजनमा बी त्यस्तो पर्फर्म गर्न नसके पनि त्यो ल्याब होइन, अर्को सिजनमा अब हुन्छ नि नयाँ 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 टिममा जेलिन हुन पनि टाइम लाग्छ।
या
त्यसले गर्दाखेरि अन्डर पर्फर्मर चाहिँ भन्न सकिन्छ यो सिजनमा, फ्लपै भन्दा पनि।
सो लाइक तिम्रो ओपिनियन र मेरो ओपिनियन चाहिँ हल्का कन्ट्रास्टिङ छ। सो यो सँगसँगै let's dive into the like who might sign this season होइन, which signing might sign this season. अनि एन्ड I think that युनाइटेडको front line is going to sign. I won't say तिनटै player would have a bang of a season. So I think तिनवटा प्लेयरमध्ये पनि लाइक रोटेसन पनि कन्सट्यान्टै भइरहन्छ होइन। If Amad Diallo wouldn't work in that right wing back, he might push in for the right wing position as well, right forward position as well. तर लाइक जुन यो तिनटै प्लेयरको साइनिङ्स भएको छ, I think that is what United required पनि, पर्फेक्टली प्रोफाइल फिट पनि हुन्छ। प्लस we ल let's talk about Cunha होइन त फर्स्टमा होइन, मथाइस कुन्हाको बारेमा भनौँ। Like I think he is a perfect Amorim player, like defensive work rate पनि राम्रो छ, प्रेसिङ पनि राम्रो छ, अट्याकिङ पनि राम्रो छ होइन। We have seen him and he is a Premier League proven as well. अनि सिमिलर विथ एमबिएमओ, लाइक ब्राइटनले यस्तो राम्रो गरिरहेको थियो because of the manager of course Thomas Frank होइन, ए ब्रेन्टफोर्डले sorry.
Brentford.
Plus Mbeumo himself he was a like good player के। प्लस लाइक जुन टोनी थियो होइन, लाइक ब्रेन्टफोर्डको लाइक टोनीको साउदीवाला मुभ पछि त I think उसले स्पटलाइट पनि पायो and he perform pretty well होइन। अचानक स्पटलाइटमा आएर पनि पर्फर्म गर्नु वाज अ लाइक अब good like good showing from that player भनौँ होइन। अनि talking about Sesko, I think सेस्कोमा पनि अब आउट एन्ड आउट गोल स्कोरिङको कम्प्लिटली प्रेसर हुँदैन, because since युनाइटेडको तिनटै player like they play close together नि त होइन। त्यसले गर्दाखेरि it's not just Sesko जो चाहिँ गोल स्कोरिङ पोजिसनमा पुग्छ क्या, लाइक सेस्को जति नै अर्को दुइटा पनि गोल स्कोरिङ पोजिसनमा पुगिरहेको हुन्छ नि त। त्यसले गर्दाखेरि I think सेस्कोमा मात्र गोल स्कोरिङको त्यो भार हुँदैन होइन। अनि United have like enough replacement पनि, किनकि होइल्यान्ड पनि most probably if he'll go out, he'll go out on loan, र जर्जीको ट्रान्सफर आउट हुने त न्युज मैले खासै भेटाएको छैन।
त्यसले गर्दाखेरि I think you'd have like enough options on the bench पनि। प्लस युनाइटेडको यसपालि गेम्स पनि धेरै छैन, they are just in the Premier League अनि बाँकी टु कप कम्पिटिसन। त्यसले गर्दाखेरि I think enough rest पनि पाउँछ, इनफ लाइक स्क्वाड रोटेसन पनि हुन्छ। त्यसले गर्दाखेरि प्रेसर पनि हुँदैन सेस्कोमा, and we know Sesko is not the main man अहिले, होइन? त्यसले गर्दाखेरि प्रेसर अल्टिमेटली कम नै हुन्छ। सो I think युनाइटेडको front three, they will perform well. अनि मेरो लागि, if you'll talk about that signing of the season Premier लिगको लागि कोही हुन्छ भने, then I think it would be either Gyokeres or Jeremy Frimpong.
मैले पनि ठ्याक्क तिनवटा नाम लिन थिएँ खासै भन्ने हो भने, होइन? I think Sesko will perform just 15 goal, 10 to 15 goal season निकाल्छ सेस्कोले यो सिजन फर युनाइटेड। अनि त्यसपछि फ्रिम्पङ र त्यसपछि गाइकोरेस, because जुन चान्सेसहरू आर्सनलले क्रिएट गरिरहेको थियो लास्ट सिजन र जुन फिनिसहरू भइरहेको थिएन नि, I think Gyokeres will be that guy. So त्यसले गर्दाखेरि हुन्छ नि। अनि फ्रिम्पङ पनि I think अब ट्रेन्ट गयो भनेर छुट्टै उ छ, तर फ्रिम्पङ जस्तो प्लेयर छ नि, I think is better defensively than Trent अनि इक्वली गुड गोइङ फरवर्ड के। त्यसले गर्दाखेरि अझै एउटा नाम भन्ने हो भने I think it will be Frimpong यो सिजन, त्यो हुन्छ नि, साइनिङ अफ the season भन्ने हो भने।
एक्ज्याक्टली, मेरो पनि रिजनिङ तिम्रो जस्तै हो। We all know Arsenal needed striker अनि Gyokeres needed team like Arsenal. अनि फ्रिम्पोङको पनि त्यही हो, he's just like Trent, अझै maybe better off than Trent, होइन? लाइक
एउटा डिस्क्लेमर जस्तो भने चाहिँ अब बुन्डेसलिगाबाट आयो भन्ने कुरा चाहिँ हो।
सो I think अब like that's a huge tag, होइन? भन्नुपर्दा तिनटै प्लेयर, लाइक you लिभरपुलको three big signings all from Bundesliga, होइन? त्यसले गर्दाखेरि फ्लप हुने चान्सेस पनि इक्वल्ली छ। तर पर्टिकुलरली फ्रिम्पोङले चाहिँ किन फ्लप गर्दैन लाइक जस्तो लाग्छ मलाई भन्दाखेरि, किनकि I think Liverpool, Frimpong attackingly is good, होइन? डिफेन्सिभली ट्रेन्टभन्दा राम्रो छ र लिभरपुलको त्यो डिफेन्समा लाइक ट्रेन्टले जस्तो मिस्टेक गरेर पनि अर्को डिफेन्सले सम्हाल्थ्यो नि। सो I think Frimpong आउने बित्तिकै त्यस्तो मिस्टेकै कम हुन्छ र I think they have like enough fire power अझै त्योभन्दा पछाडि पनि क्या। They have Virgil van Dijk, Konate, they have like, अब लेफ्टको कुरा नगरौँ, and they have Alisson at the goal, होइन? त्यसमाथि मामार्दासभिली पनि साइन गरेको छ, would be like ultimately replacing Alisson. So I think त्यसले गर्दा पनि Frimpong would have a like lesser chance to flop than other two, जसको बारेमा हामीले अघि कुरा गऱ्यौँ। त्यो बाहेक लाइक कर्किज पनि साइन गरेको छ, जसको like just I'm saying it, होइन? कर्किज I think धेरैले त्यस्तो राम्ररी हेरेको पनि छैन। I think would have a decent kind of season. So I think हो, त्यही हो, फ्रिम्पोङ नै हुन्छ होला। अनि if I have to go somewhere else, like Gyokeres र फ्रिम्पोङ बाहेक, I would take the name of one of Rayan Cherki and Reijnders. दुईजना मध्ये I think if City would finish inside top four, they will go for the title charge. So यिनीहरू दुईजना मध्ये एकजनाले चाहिँ banger of the season drop गर्छ र अर्कोले चाहिँ might have a decent season भनौँ।
सिटीलाई टाइटल चार्जमा जाने हो भने त गर्नै पर्ने हुन्छ, किनकि अब डिब्रोइन पनि छैन भनेपछि हु is that गाई जसले चाहिँ डिब्रोइन लेभल आउटपुट नभनौँ इन्फ्लुएन्स गर्छ भनेपछि सिटीमा त्यो दुइटा मध्ये एउटाले त पर्फर्म गर्नै परिहाल्यो।
र लाइक हामी दुवैजनाले लाइक सिटी प्रेडिक्ट गरेनौँ, like as it like what do you think would be like, तिमीले च्याम्पियन त आर्सेनल भन्यो, what would be your like top four चाहिँ?
सो टप फोरको कुरा गर्ने हो भने I think title challenge गर्ने अहिले भनेको सिटीले जित्न पनि सक्छ, जस्ट किनकि पेप ग्वार्डियोला फ्याक्टर, किनकि जति खत्तम भयो भने he has that हुन्छ नि इन हिम, किनकि एउटा सिजनमा नि फिफ्थ फिनिस गरेर नेक्स्ट सिजन जितेको हो के अरे सिटीले, फोर्थ हो कि फिफ्थ जे होस्, होइन? अनि त्यसपछि अब त्यही हो, सिटी, आर्सनल, चेल्सी र लिभरपुल। I think no, त्यो त अब जसले भन्ने पनि त्यही हो जस्तो लाग्छ कि त हुन्छ नि exceptional out of the box गएर कसैलाई बोल्न मन लाग्यो भने तेल अरू अरू टिम पनि भन्न पाइयो टप फोर, नत्र चारवटा त I think it's pretty much fix नै के। र टाइटल चार्ज पनि चारवटाले गर्छ जस्तो लाग्छ, जस 30 गेम्ससम्म चाहिँ नेक एन्ड नेक हुन्छ जस्तो लाग्छ।
सो लाइक म चाहिँ 1 र 2 चाहिँ अहिले चाहिँ Arsenal and Chelsea this season, होइन? मैले त्यो चेल्सीबाट र आर्सेनलबाट आइएम त्यो हुन्छ नि लाइक कहिलेकाहीँ हुन्छ नि यत्तिकै लागिरहेको हुन्छ नि this team can pull something off भने जस्तो, लाइक जेनरली भन्दा त्यो फिलिङ आइरहेछ। प्लस मोस्टली चाहिँ म के भन्छु भने चेल्सीको टर्म्समा चाहिँ I think their depth, like since त्यो जाओ लाइक पेड्रोको जुन त्यो आउटब्रस्ट भयो क्लब वर्ल्ड कपदेखि, त्यहाँबाट चाहिँ I have been stunned looking at Chelsea. अनि plus like I rate Cole Palmer एकदम धेरै हाई, होइन? लाइक त्यो कोल पामरको low driven shot, I think very few keepers in the world have like answer to that के।
अग्लो किपरदेखि कि you go for that होइन। लाइक अनि प्लस असिस्ट वाइज पनि, गोल वाइज, इन्फ्लुएन्स वाइज, त्यो मिडफिल्ड अफ चेल्सी, काइसेडो र एन्जोको pivot, I think Chelsea have everything right from the squad. त्यो 75जना त प्लेयर छन् उनीहरूसँग होइन, लाइक एभ्री पोजिसनमा दुई तिनजना कभर्ड अप छन् र डिसेन्ट अप्सन्सहरू छन् होइन। सो त्यसले गर्दाखेरि I'm rooting for City, के अरे Chelsea to finish above City or Liverpool.
Top
अनि आर्सेनल बिङ च्याम्पियनको मैले अघि नै रिजन दिइहालेँ। अब they have got their त्यो last piece of the puzzle. If यो सिजन पनि if they are not able to win anything, I think Arsenal should sack Mikel Arteta and look for something else. अनि like let's talk about why wouldn't Liverpool win the title भन्नुपर्दा चाहिँ I think last season पनि it wasn't like कि
स्मुथ राइड थिएन,
त्यही त it wasn't like कि लिभरपुलले एकदमै खेल्न, लिभरपुलले राम्रो फुटबल खेलेको थियो, तर हेर्नु पर्दाखेरि ओभरअल कम्पिटिसन पनि कम भएको थियो लास्ट सिजन होइन। Arsenal didn't have the season we expected them to have. City was very bad last season होइन, लाइक सिटीको स्ट्यान्डर्ड्समा। र के पनि हो भने लिभरपुलको लाइक चल्दियो क्या लिभरपुल मेनली भन्नुपर्दा त, लाइक नो बडी थट, त्यही त नो बडी थट ग्राभेनबर्च त्यसरी चल्छ होइन, nobody thought Mac Allister would be that much pivotal, nobody thought कि 34, 33, 34 years old Salah would have a banger of a season होइन।
साइनिङहरू पनि के थियो र, केही नै थिएन।
सो I think त्यसले गर्दाखेरि पनि Luis Diaz was also good र Alisson and Virgil van Dijk they were like rock at the back होइन। त्यसले गर्दाखेरि चाहिँ I think लिभरपुलले last season pull off गरेको हो र यो सिजन चाहिँ किन स्ट्रगल गर्छ भन्नुपर्दाखेरि Liverpool is never known to bring such stars like त्यस्तो हाई मनी साइनिङमा। सो त्यसले गर्दाखेरि चाहिँ अब आर्ने स्लटको पनि यो सेकेन्ड सिजन मात्र हो and stars are coming in, अनि they already have big egos क्या त्यहाँ पनि। Okay, they will show team work लिभरपुलमा। अब Salah is very professional, like Salah like big प्लेयर्सहरूकोसँग पनि खेल्न सक्ने प्लेयर हो, भर्जिल भ्यान्डाइक पनि त्यस्तै प्लेयर हो, बट येट अब फ्लोरियन विर्ट्ज पनि आउँदैछ होइन, whether will play from the left or from the like CAM होइन, क्याम हो भने like what would be for like defensive outwork, किनकि पहिला त सोबोस्लाई खेल्थ्यो, अब उसले खेल्यो भने त अफकोर्स सोबोस्लाईको पोजिसनमा खेल्छ होला, किनकि ग्राभेनबर्च एन्ड म्याकलिस्टर बिना त I don't know how that midfield will अब सस्टेन होइन। सो सोबोस्लाईको पोजिसनमा खेल्छ भने can he replicate सोबोस्लाईको defensive output? अनि सिन्स डियाज is gone, left विङबाट त्यो टेक अन लिने होइन, लाइक आउट अफ नथिङबाट समथिङ क्रिएट गर्ने कसले त लेफ्ट विङबाट चाहिँ? Like we talk about Barcelona having a problem in left wing, लिभरपुलको पनि त्यही हुन्छ। They would have direct players like Gakpo, तर they will not have anyone like not a like proper dribbler or a winger like Luis Diaz होइन। सो अब टकिङ अबाउट सिटी चाहिँ, City can win title easily, we can't never say City cannot win Premier League होइन। Every season City has a chance, तर सिटीको चान्स चाहिँ कहाँ आएर रोकिन्छ भने how would Foden play and where would Foden play, किनकि Cherki he loves that position where Foden operates, ठ्याक्कै लेफ्ट विङ्गर र लेफ्ट अट्याकिङ मिडफिल्डर अथवा लेफ्ट मिडफिल्डरको त्यो बिचको पोजिसनमा he loves to like drift inside drift outside त्यहीँबाट होइन। अब त्यसले गर्दाखेरि Foden had a bad season last year होइन, जनवरी पछि राम्रै भएको थियो तर जनवरीभन्दा अगाडि त स्टिङ्कर नै थियो होइन। त्यसले गर्दाखेरि फोडेनले कस्तो खेल्छ, किनकि Foden has always been a big part whenever City has won something, अब वन अ प्रिमियर लिग भनौँ होइन, सिम्पली भन्नुपर्दा फोडेन आएदेखि। सो त्यहाँबाट चाहिँ like how would Foden service for Haaland, how would Cherki and Foden play together and how would Cherki service for Haaland, यसमा चाहिँ एकदम धेरै डिपेन्डेन्ट गर्छ। र plus how would Rodri return, के कस्तो फर्ममा चाहिँ रोड्री रिटर्न गर्छ, त्यसले पनि एकदम धेरै सिटीको डिफेन्सिभ र लाइक अट्याक टु डिफेन्स ट्रान्जिसनमा चाहिँ एकदम पिभिटल रोल खेल्छ। I think त्यसले गर्दाखेरि पनि I think that Chelsea र City would finish 3 and 4 and Arsenal and के अरे Chelsea and City, Arsenal will finish 1 and 2 and City and Liverpool will finish 3 and 4 जस्तो लाग्छ मलाई चाहिँ।
ओके, सो यो कुरा भइहाल्यो। अगाडि बढ्नु पर्दाखेरि होइन, प्लेयर्सवाला डिसपोइन्टमेन्ट त कुरा गरियो होइन। सो कुन चाहिँ टिम will be हुन्छ नि the disappointment of the season टिमको हिसाबमा चाहिँ? सो मेरो नाम लिनुपर्दा चाहिँ अहिले चाहिँ चेल्सी होइन, किन भन्नु, किन चाहिँ एकछिनमा भन्छु, तर तिम्रो हिसाबमा चाहिँ को होला ल त्यो हुन्छ नि disappointing team of the season, disappointment त एक्सपेक्टेसनको हिसाबमा?
एक्सपेक्टेसनको हिसाबमा त आई चाहिँ लिभरपुल, किनकि everyone is expecting Liverpool to finish either 1 or 2, तर I think they would not finish 1 or 2। अनि एक्सपेक्टेसन वाइज नै भन्नुपर्दा I think new Castle पनि, किनकि they are still uncertain about Isak and we know last time when Newcastle was forced into Champions League के भएको थियो न्यू क्यासलको सिजन भनेर। So I would pick one among Liverpool and Newcastle.
सो मैले चेल्सी भन्नुको कारण चाहिँ रिसेन्टली क्लब वर्ल्ड कप जितेर आएको टिम हो। म्यासिभ प्लेयर्स, 40-50 जना प्लेयर्स टिममा, होइन? अनि त्यसपछि हुन्छ नि, एभ्री पोजिसन कभर छ, होइन? अनि पछि एभ्रिथिङ हुन्छ नि, सर्टेड छ टिममा। तर पनि हेर्ने भने I don't think कि they have that team जसले 38 लिग गेम सिजनमा चाहिँ लिग जित्न सकोस् क्या। अनि जस्तो टिम र जस्तो पैसा टोड बोलीले खर्च गरेको छ टिममा र जस्तो अहिले हाई एक्सपेक्टेसन बढाएको छ नि क्लब वर्ल्ड कप पछि, I think this team will not be able to replicate that and win the Premier League season. त्यसले गर्दाखेरि चाहिँ टप फोरमा फिनिस गर्छ यस, तर प्रिमियर लिग जित्न नसक्ने भए भएर चाहिँ I think they can be the big disappointment of the season. अनि च्यालेन्ज गर्न सकेन भने त it will be the biggest disappointment. Top फोरमा हुँदा हुँदा पनि च्यालेन्ज नगर्न पनि त सक्छ नि त। सो त्यो हो भने चाहिँ I think it will be Chelsea.
So like I completely understand, तर मैले चेल्सीलाई चाहिँ डिसपोइन्टमेन्ट चाहिँ किन भन्दिनँ भन्नु पर्दाखेरि मैले ठिक छ चेल्सी सेकेन्ड फिनिस हुन्छ जस्तो लागिरहेको छ, not because Chelsea would have very good season के। I think Liverpool and Man City wouldn't have such great season. I think त्यही भएर चाहिँ चेल्सी वुड फिनिस सेकेन्ड मेरो लागि। सो चेल्सीलाई चाहिँ म किन त्यस्तो धेरै स्क्रुटिनीको हिसाबले हेर्दिनँ भन्नुपर्दा चाहिँ because cup wise this team is very good cup as a cup side, तर as a league side I think त्यो म्यानेजरले त्यो केमिस्ट्री पनि फाइन्ड गरेको छैन। Plus I think everything depends upon चेल्सीको midfield र to be particular I think Cole Palmer in like what kind of form he operates. So like त्यही भएर प्लेयरमा पनि एकदम डिपेन्डेन्ट हुन्छ। I think यो इन्टायर सिजन के अरे season is more about players के मेरो लागि चाहिँ, म्यानेजर्स भन्दा पनि। सो लाइक त्यही भएर लाइक I would like एउटा लाइक सानो सेगमेन्ट राख्छु होइन, लाइक तिमीसँग like let's go big six अथवा लाइक छ सातवटा टिम जुन चाहिँ हामीलाई like top half of the टेबलमा फिनिस गर्छ जस्तो लाग्छ र and which player would be the most vital for them के, लाइक रिजन दिनु पर्दैन, let's just से कि कुन चाहिँ हुन्छ जस्तो लाग्छ तिमीलाई र मलाई।
Yes.
Okay, so like would be like vital for Arsenal?
आर्सनलको लागि भिक्टर गाइकोरेस, किनकि लास्ट सिजनको मिसिङ पजल नै त्यही थियो।
So like Chelsea?
Cole Palmer.
Cole Palmer. And then for City?
सिटीको चाहिँ ट्रिकी छ क्या। I think चर्की वा फोडेनमा एउटा, because त्यसको हालान्डलाई if they हुन्छ नि, त्यो हालान्डलाई बिस निकाल्ने भने I think एउटा कोही हुन्छ नि सर्भिस दिने पनि चाहिन्छ जस्तो लाग्छ। त्यसले गर्दा दुइटामा एउटा।
And for Liverpool?
Liverpool Virgil van Dijk.
Interesting pick है त्यो चाहिँ। And for Manchester United?
United I भित्रबाट ब्रुनो भन्नु मन छ, तर I think it will be Lisandro Martinez. His यो फिटनेस भयो भने पछाडिबाट जसरी he operates, जसरी लाइन ब्रेकिङ पासेसहरू निकाल्छ, जसरी हुन्छ अग्रेसिभ लिडर होइन, त्यो भयो भने I think Bruno जहाँ पनि जुन सिजनमा पनि Bruno has been the main guy नि, त्यो सिजनमा we have not perform that well के। सो फर्स्ट सिजन बाहेक त्यसले गर्दा चाहिँ I hope कि Lisandro Martinez is stays fit अनि he'll be the main man, किनकि युनाइटेड खस्किन थाले लास्ट सिजन पनि एमोरिमको बेलामा पनि मार्टिनेज इन्जर्ड भएपछि झन् त्यो हुन्छ नि स्वाहा नै भयो क्या team. So I think it will be Lisandro Martinez युनाइटेडको केसमा।
And for Spurs?
स्पर्सको केसमा चाहिँ ट्रिकी छ क्या, किनकि like I would have said Son पनि भन्नु सक्थेँ, तर सन छैन। टिम पनि अब हुन्छ नि लास्ट सिजन तिमीलाई को हुन्छ जस्तो लाग्छ स्पर्सको? एउटा स्पेसिफिक नामै टिप्न सकिनँ मैले चाहिँ।
I think like if he stays fit I think Maddison.
Maddison, यस।
किनकि भन्नुपर्दाखेरि I think तिमी लाइक हरेक प्रिमियर लिगको टप टिममा हेर, I think this season can be a CAM team के क्याम सिजन के, जसको क्यामले राम्रो पर्फर्म गर्यो त्यसले। किनकि most of the team they are opting for 4-2-3-1 kind of formation or like a formation जसमा क्यामले अपरेट गर्छ। Like we have Bruno in United, we have like Cherki coming in for City, Cherki or Foden let's say, we have Florian Wirtz for Liverpool होइन, we have Odegaard like playing in as a central midfielder, like something pushing in as a CAM for Arsenal, then we have Maddison for हाम्रो के अरे स्पर्स होइन। सो I think म्याडिसनको चाहिँ त्यही फिटनेसको पनि इस्यु हो। I think अहिले सिजनको स्टार्टिङको लागि पनि Maddison is not fit. So I would say Maddison. If not Maddison I think अब I think त्यो स्टार्ट कतिको दिन्छ, तर रिचार्लिसन माइट लाइक
रिचार्लिसन पनि छ त।
रिकभर के, रिचार्लिसन माइट कम ब्याक यो सिजनमा चाहिँ। मलाई चाहिँ रिचार्लिसन र म्याडिसन मध्ये एकजनाले चाहिँ राम्रो गर्छ जस्तो लाग्छ यो season, if Spurs does something well.
सो प्लेयर्सकै कुरा गरिरहेको थियौँ होइन? सो अगाडि बढ्नु पर्दाखेरि चाहिँ अब हुन्छ नि, प्लेयर अफ the season चाहिँ को हुन्छ जस्तो लाग्छ त्यो पोटेन्सियल?
सो लाइक अब player of the season is like completely dependent upon who wins the league होइन? र I think जुन मेरो प्रेडिक्सन थियो, Arsenal is going to win the league. I think आर्सेनलले league जित्यो भने चाहिँ I really think कि Saka is going to be the player of the season. If not Saka, it will be someone from the midfield. I don't think so Gyokeres, कि त गाइकोरेज चाहिँ 30-40 सिजनवाला गोलवाला सिजन पुल अफ गर्नु पऱ्यो। नभए like why I would not say Gyokeres भन्नुपर्दा, I think Gyokeres is not good in the air होइन? गाइकोरेज चाहिँ हल्का box crashing kind of striker हो, तर he needs the ball in his foot. र लाइक पोर्चुगिज लिगमा चाहिँ उसले कम्प्लिटली फिजिकलिटी युज गरेर गोल स्कोर गर्थ्यो, जुन प्रिमियर लिगमा अलिकति गाह्रो हुन्छ। त्यसले गर्दाखेरि कतिपय गेममा don't like guys, don't be surprised, even I won't be surprised if Gyokeres wouldn't start in some games and some big games too होइन? त्यसले गर्दाखेरि चाहिँ I think कतिपय गेम्समा काई हाभर्ट्सले पनि स्टार्ट गर्छ in order to break that low block भनौँ, अथवा like let's not say low block, like mid block टाइपको जुन हुन्छ नि, जसमा फ्लुएन्सी चाहिन्छ, ड्रप ब्याक गर्नुपर्छ। सो त्यसले गर्दाखेरि चाहिँ I think it would be either Saka or Rice. I won't say Odegaard, I say Rice, किनकि ओडेगार्डवाला काम can be done by Zubimendi or Merino पनि होइन, if Odegaard doesn't perform. तर I think राइसलाई रेप्लिकेट गर्ने अलिक कम छ। प्लस राइसले जुन आफ्नो पोजिसन इस्ट्याब्लिस गरिरहेको छ आर्सेनलमा र जुन लाइक क्लच पर्फर्मेन्सेसहरू पनि डेलिभर गरिरहेको छ, I think either of Rice or Saka. अनि if not from Arsenal, अनि if like सबै टिमले लाइक अब अलिकति ब्याग अलिकति नराम्रो खालको सिजन ड्रप गर्छ र there be 1 point 2 point fight at the top र चेल्सी यिनीहरू पनि माथि माथि आउँछन् भने चाहिँ I think Cole Palmer might have a chance to win the like Premier League player of the year पनि।
मेरो पनि त्यही हो, मलाई पनि साकै जस्तो लाग्छ। आर्सनललाई प्रिमियर लिग जित्नु छ भने चाहिँ गाइकोरेज is the की। तर हुन्छ नि अब if Arsenal is winning the Premier League, Gyokeres might score goals, तर हुन्छ नि आउटपुटको हिसाबमा भनौँ, असिस्ट, गोल्स, गेममा इन्फ्लुएन्सको हिसाबमा भनौँ, प्लस अब Arsenal performing well plus English player performing well plus British media भन्ने हो भने चाहिँ ठ्याक इफ अब मैले आर्सनलले जित्छ भनेर प्रेडिक्ट गर्दाखेरि चाहिँ it is Bukayo Saka नै हुन्छ जस्तो लाग्छ Premier League player of the season.
So like हामीले साइनिङ वाइज त फ्लप अफ the सिजनको कुरा गऱ्यौँ, लाइक ओभरअल भन्नुपर्दा चाहिँ who do you think will be the who might be the flop for this season?
Overall?
Like let's talk about big six भनौँ, लाइक नोन प्लेयर्सहरू भनौँ न।
If I have to go bold होइन, एउटा मान्छे चेल्सीको एउटा फ्यान तिमीलाई थाहा छ भने he went bold with Erling Haaland prediction, अनि त्यो एकदम खतरा ब्याकफायर गरेर खतरै ट्रोल भएको थियो। तर अहिले बोल्ड जाने हो भने त I think Erling Haaland can have a disappointing season.
So even मसँग पनि एकदम बोल्ड प्रेडिक्सन छ। I think Salah would have a disappointing season.
Salah also can have. अब एज पनि ऊ छ होइन।
सो I think यो सिजन चाहिँ Haaland is going to fire मेरो लागि चाहिँ होइन, like Haaland is going to fire and I think Salah is going to have a disappointing season.
So Haaland is going to fire भनिहाल्यो भने चाहिँ गोल्डन बुट पनि चट्ट लाएर प्रेडिक्ट गरिदिउँ।
सो गोल्डन बुटमा चाहिँ I have two conditions. I'd go for Haaland overall चाहिँ होइन, हालान्डै जित्छ जस्तो लाग्छ मलाई। तर if Arsenal will win the title, I think कि त लाइक गोल डिस्ट्रिब्युट हुनु पऱ्यो साका, गाइकोरेज र अरू कुनै प्लेयर्सहरूमा, अर एल्स गाइकोरेज। तर लाइक सिन्स सिटीमा धेरै गोल स्कोरर छैन यो सिजन, ओके, लाइक मिडफिल्डमा पनि धेरै गोल स्कोरर छैन, there is just Foden and Haaland and we don't know कस्तो फर्ममा चाहिँ फोडेन आइरहेछ। सो त्यसले गर्दाखेरि चाहिँ हेर्नु पर्दाखेरि like logical pick is Haaland, किनकि लिभरपुलमा पनि there are multiple goal scorers, there is Gakpo, there is Salah, there is Florian Wirtz, there is अब हाम्रो एकिटेके होइन। तर कम्पेयर टु that आर्सनलमा पनि there are multiple goal scorers है। Kai Havertz can come in and score, ओडेगार्डले पनि फ्रिक्वेन्टली स्कोर गर्छ, Rice score some bangers and Saka is there always knocking the door होइन। त्यसमाथि ट्रोसार्डले पनि अफ the bench score गरेर आएको हुन्छ। चेल्सीमा पनि there are multiple goal scorers, Cole Palmer, मिडफिल्डबाट पनि चेल्सीको गोल आइरहेको हुन्छ अनि स्ट्राइकरै दुइटा छ।
भन्नुपर्दा तिनवटा छ, and they might offload Nicolas Jackson. So out and out हेर्नु पर्दाखेरि सिटीको अहिलेको लागि मेन गोल स्कोरिङ थ्रेट भनेको it's just हालान्ड, किनकि लाइक it's Foden पनि, तर फोडेनको लास्ट सिजन was, we all know how it was, होइन? सो त्यसले गर्दा चाहिँ I predict Haaland, and I think आर्सेनलले जित्यो लिग भने पनि I think Haaland has a great chance to win Golden Boot.
So अब त्यही मैले भन्नुपर्दाखेरि अब Haaland will flop this season दिइसकेँ मैले भनेपछि there is no chance he will be the Golden Boot, win the Golden Boot. र अब मैले भन्नुपर्दा I think तिम्रै ठ्याक्क अपोजिट भन्छु होइन, Salah has is 1, 2 to 3 more seasons left जस्तो लाग्छ अझै पनि। अनि I think साला नै हुनसक्छ यो सिजन पनि golden boot winner.
All right, so with that I think हामी चाहिँ हाम्रो भिडियोको एन्डमा आइसक्यौँ। सो सिम्पली भन्नुपर्दा like Devesh predicted Arsenal to win the league and Arsenal, Chelsea, Liverpool and Man City to finish top 4, along with Aston Villa and Newcastle coming in after them, होइन? अनि मेरो प्रेडिक्सन थियो straight up big six, might be त्यो सिक्स पोजिसनमा there might be a fight put up by Newcastle and Aston Villa, and I give a outside अथवा लाइक डार्क हर्स चाहिँ मेरो लागि it would be either like अब नटिङह्याम फरेस्ट भनौँ, and I think Brentford can also do good, not Brentford, Brighton. अनि I predicted Arsenal to win the league and Haaland to win the Golden Boot and Saka or Rice to win the best player. And yes, that is all.
Nice.
Thank you for watching, guys. So let's hope for a beautiful season of football. And so let the spirit
Be high.
Be high. Thank you.